नमस्कार सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियो नयाँ भ्लगमा। यो भिडियो चाहिँ दुबई यात्राको हो। 2082 सालको तिज विशेष साङ्गीतिक कार्यक्रम युएईमा कार्यक्रम गर्न जाँदैछौँ हामी। मसँगै पुर्खे बा आदरणीय दाई हुनुहुन्छ, तपाईँलाई देखाइहालेँ, नेपालको सुप्रसिद्ध कलाकार। अनि त्यसै गरेर म छु। हामी यसरी दुबई पुग्यौँ साथीहरू। दुबई पुगेर अब कस्तो के कार्यक्रम गर्छौँ हेर्नुहोला, म देखाउँछु झलक अलिअलि, हेर्दै गर्नुहोला अन्तिमसम्म है। ल कस्तो राम्रो छ यो वातावरण, सबै कुराहरू। अब हामी एयरपोर्ट आयौँ। एयरपोर्ट आउँदाखेरि हामीलाई स्वागत गर्नका लागि धेरैजना संस्थाका पदाधिकारीज्यूहरू आउनुभएको थियो। अनि हामीलाई स्वागत गरेर हामीलाई सँगै लिएर अगाडि बढ्नुभयो।
बुर्ज खलिफामा एक रात सुतेको भनेको त राम्रै भयो।
दुबईमा मेरो दोस्रो पटकको कार्यक्रम हो यो। पहिलो पटक 2020-22मा कतिमा गएको थिएँ, अनि फेरि अहिले चाहिँ 25मा गएँ होइन। अनि एकदमै हामी चाहिँ एयरपोर्टबाट बस्ने ठाउँतिर जाँदैछौँ साथीहरू। फाइनली म बस्ने ठाउँ होटेलमा आइपुगेँ। दुबईको लुम्बिनी होटेल हो यो। लुम्बिनी होटेल भनेपछि सायद सबैलाई थाहा छँदैछ। यहाँ चाहिँ पाहुनाहरूलाई एकदमै राम्रो मिठो स्वागत गर्नुहुन्छ। यसरी welcome लेखेर हाम्रो प्रतीक्षामा बस्नुभएका सम्पूर्ण होटेल लुम्बिनीका प्रतिनिधिज्यूहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु म। अहिले भिडियो चाहिँ धेरै पछि एडिट गर्दैछु मैले, व्यस्तता के हजुर के गर्नु, भोलि चाहिँ कार्यक्रम छ। आज फाइनली कार्यक्रममा जाँदैछौँ हामी। आदरणीय कार्यक्रम प्रस्तोता तथा गायक सर्जक आदरणीय दाई डान्सर जे भने पनि कमै हुने रहेछ, हरि डाङ्गी दाईको गाडीमा बसेर हामी चाहिँ कार्यक्रम स्थलमा पुग्दैछौँ साथीहरू, सरर लागेर। अनि दाईले चाहिँ, मैले दाईलाई पहिलोचोटि भेटेको, तर मलाई यस्तो आभास भयो कि दाई मेरो आफ्नै दाई हुनुहुन्छ जस्तो बनाउनु भयो। म दाईलाई यहाँबाट फेरि पनि सम्मान गर्न चाहन्छु। यति नजिक किन भयो भन्दाखेरि दाई चाहिँ मेरै दाङको दाई हुनुहुँदो रहेछ। आफ्नो ठाउँको भनेपछि अभियसली छुट्टै माया, छुट्टै ममता, छुट्टै प्रेम, सद्भाव सबै कुराहरू हुन्छ नै। त्यसरी हामी चाहिँ अगाडि बढ्यौँ साथीहरू। दाईले मलाई लिएर अगाडि जाँदै हुनुहुन्छ कार्यक्रम स्थलमा। अनि एकदमै खुसी लागेको छ मलाई। यसरी मैले चाहिँ भिडियो खिच्दिरहेको छु, तपाईँहरूले देखिराख्नु भएको छ। अनि मेरो साथमा चाहिँ गीता साई मेरो साथी अनि आदरणीय दाई रूप खत्रीज्यू हुनुहुन्थ्यो। हामी यसरी कार्यक्रम स्थलमा पुग्यौँ साथीहरू। अनि कार्यक्रम स्थलमा पुग्यौँ।
हामी कार्यक्रम स्थलमा पुग्यौँ र मेरो पालो पनि आइसक्यो गीत गाउने। मैले चाहिँ यसरी गीत गाएँ कि साथीहरू, दिलै खोलेर गाएँ। नढाँटी भन् त ओइ सान्नानी कति परेको भन्ने गीत गाइराखेको छु अहिले मैले। अनि दिदीबहिनीहरू चाहिँ नाचिराख्नु भएको छ। 2082 सालको तिज मैले यसरी दुबईमा मनाएकी थिएँ। अनि अब विदेशमा त नेपालमा जस्तो खुल्ला चौर अनि हजारौँ मान्छे त कमै कमै कार्यक्रमहरूमा हुनुहुन्छ नि त। विदेशमा प्राय सानसानो ठाउँ, थोरै दिदीबहिनी दाजुभाइ भए पनि धेरै रमाइलो लाग्ने, धेरै नै रमाइलो हुने ठाउँ हो दुबई अथवा अन्य जहाँ पनि विदेश भन्न बित्तिकै। यहाँ पनि हामी थोरै छौँ तर धेरै रमाइलो गरिरहेका छौँ। अनि हाम्रो यो कार्यक्रममा चाहिँ आदरणीय दाई बाबुराम परियारज्यूको पनि भव्य प्रस्तुति रहेको थियो। उहाँको भिडियो चाहिँ खिचेको रहेनछ यो मोबाइलमा। अनि भनिहाल्छु म तपाईँहरूलाई, यति राम्रो भिडियो खिचेर मलाई साथ दिने मेरो प्रिय साथी गीता साई हुन्। गीता चाहिँ मेरो एकदमै मिल्ने साथी हुन्। उनी केही समयदेखि दुबईमा छिन्, दुबईमा कार्यरत छिन्। साथीलाई धेरै धन्यवाद भन्छु। म दुबई गएको बेलामा कति दिन आफ्नो कामै माया मारेर हामीसँगै बसिन्, हिँडिन्, घुमिन्। म एकदमै आभारी भएँ। अनि अहिले चाहिँ मैले विभिन्न गीत सङ्गीतहरू सुनाइरहेको छु साथीहरू। धेरै नै गाएँ मैले त्यो दिन, नढाँटी भन्ने गाएँ, त्यसै गरी साडी लाएँ देखिए चिटिक्कै, तर कम्मर हल्लिन्न फिटिक्कै, माया तिमीसँग मात्रै हो, नाच्ने गाउने ढङ्ग त छैन ओइ रङ्ग मात्रै हो भन्ने गीत पनि गाएँ। तोरी पेले तेल भन्ने गीत पनि गाएँ। धेरै गीतहरू गाएँ तिजका। हेर दाइ लुम्लेमा पानी, पर्ख दाइ म पनि उही जानी भन्ने गीत पनि गाएँ।
म्याक्सिमम् धेरै तिजका गीतहरू गाएँ, एकदमै रमाइलो भयो साथीहरू, एकदमै नाचियो गाइयो, सँगै दर पनि खाइयो होइन। नेपालबाट गएपछि सम्पूर्ण नेपालीहरूसँग यसरी रमाउन पाउनु म ठुलै भाग्य लिएर जन्मेको मान्छे हुँ होइन। सानोतिनो भाग्यले यस्तो मिठो पल बिताउन, मिठो पल मिठो समय व्यतीत गर्न कहाँ पाइन्छ र। एकदमै भाग्यमानी सम्झिन्छु आफूले आफूलाई। र यो श्री महालक्ष्मी ऋण तथा सहकारी संस्थाले आयोजना गरेको यसपालिको दुबईको पहिलो कार्यक्रम हो मेरो। अनि मैले यसपछि दुई तिनवटा कार्यक्रमहरू पनि गरेको थिएँ अरू। अहिले चाहिँ यस्तो भयो। र भोलिपल्ट हामी डेजर्ट सफारी गयौँ।
घुम्नलाई सफारी घुम्नलाई त्यहाँबाट के भन्ने?
खै
यो भिडियो धेरै समय पहिलेको र अहिले धेरै समय पछाडि एडिट गर्दाखेरि चाहिँ अगाडि पछाडि भएछ साथीहरू, केही छैन। यहाँ पनि मेरो गीता साथी यही जुन अगाडि देखिएकी छन् यिनै हुन् गीता, उनले नै खिचिदिएका भिडियोहरू मैले यसरी राखेको छु होइन। अहिले चाहिँ यो अहिलेको तिज त नाच्दा नाच्दै गयो बरिलै भन्ने गीत गाइरहेको छु र धुइँ पत्ताल नाच्दै हुनुहुन्छ। चेलीबेटीलाई नचाउन भनेर गएको म, चेलीबेटीहरूभन्दा धेरै दाजुभाइहरू नाचिराख्नु भएको छ र म एकदमै खुसी छु, जो नाचे पनि नाच्नुभयो। अनि भिडियो चाहिँ हाम्रो बाबुराम दाईले पनि खिचिराख्नु भएको रहेछ होइन। कलाकार, सर्जक, गायक दुबईको त एकदमै सुपर डुपर हिट कलाकार हुनुहुन्छ हाम्रो दाई। अनि जताततै बस्ने कलाकारहरूले चाहिँ उहाँलाई राम्रोसँग चिन्नुहुन्छ, एकदमै मिठो आवाजको धनी हुनुहुन्छ। र हामी यसरी नाच्दैछौँ गाउँदैछौँ साथीहरू, धुइँ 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 पत्ताल नाचिरहेछौँ है। ल सँगसँगै गाइरहेछौँ, सँगसँगै नाचिरहेछौँ। यति धेरै नाच्नु भएको छ दिदीबहिनीहरू। अहिलेको तिज त नाच्दा नाच्दै गयो बरिलै भन्ने गीत बजेको छ। उहाँहरू चाहिँ एकदमै ह्याप्पी भएर नाचिराख्नु भएको छ। हामी यो कार्यक्रमलाई सफल बनाउनको लागि मलाई युएमा लैजानुहुने श्री महालक्ष्मी ऋण तथा बचत सहकारी संस्था लिमिटेडलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि सोही संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। दुबईको कार्यक्रम सोचेभन्दा धेरै राम्रो भयो। हरेक दिन काममा गएका दाजुभाइ दिदीबहिनीहरूलाई एक दिन भए पनि मनोरञ्जन गराउन पाएँ। एकदमै ह्याप्पी, एकदमै खुसी भएर आएको छु। र यो भिडियोमा कति धेरै दिदीबहिनीहरू दाजुभाइहरू नाच्नुभएको छ नि, तपाईँहरूले यदि यो भिडियो हेर्दै हुनुहुन्छ म पनि छु त्यहाँ भनेर कमेन्ट गर्नुहोला है। ल म चिन्न चाहन्छु तपाईँहरू को को नाच्दै हुनुहुन्छ, धेरैजना नाच्दै हुनुहुन्छ, तपाईँहरूलाई म चिन्न चाहन्छु, तपाईँहरूलाई म याद गर्न चाहन्छु। मैले गाएको गीतमा यसरी छम्की छम्की नाच्नुहुने सबै आदरणीय प्रिय प्यारा शुभचिन्तकहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद छ। अहिले म नेपाल आएर एक दुई महिनापछि यो भिडियो एडिट गर्दैछु, समय नभ्याएर व्यस्तताले गर्दाखेरि। नेपाल भए पनि त्यही हो, कहिले पूर्व कहिले पश्चिम कहिले उत्तर कहिले दक्षिण। विदेशमा भएपछि झन् अब उतै लटमरिने भइजान्छ। त्यही भएर भिडियोहरू सोचेको टाइममा भनेको समयमा भिडियोहरू राख्न नपाएकोमा म दुखी छु र पनि केही छैन, हामीसँगै छ भिडियो, हामी राखिहाल्छौँ नि होइन। अनि जति पनि हुनुहुन्छ यस्तो रमाइलो गर्ने दिन फेरि पनि आओस्, फेरि पनि जुरोस्। म तपाईँहरू सबैसँग फेरि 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 भेट्न चाहन्छु। जति उपस्थित हुनुभएको थियो धेरै राम्रो सकारात्मक सोच विचार, एकदमै अनुशासित दर्शकहरू उपस्थित हुनुभएको थियो। म एकदमै ह्याप्पी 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 भएर कार्यक्रमलाई बिट मारेर आएकी थिएँ। झन्डै मैले 2 घन्टा जति गीत गाएको थिएँ साथीहरू दुबईको कार्यक्रममा, किनभने तिजको माहौल थियो, सबैजना नाचिराख्नु भएको थियो र तिजका गीत पनि धेरै गाएको छु नि त मैले। अनि एउटा एउटा गर्दै गाउँदा गाउँदै धेरै नै समय लिएको थिएँ र सबैजना कस्तो मजाले नाच्नु भएको थियो। अब चाहिँ नाचेको भिडियो सकियो होला साथीहरू। अब चाहिँ हामी
नमस्कार सबैजनालाई, म कलाकार मात्रै दुबईमा आएर एउटा साङ्गीतिक कार्यक्रम सकेर म आज बिहान बहराइन गएकी थिएँ र त्यहाँको विशेष भेटघाटलाई बिट मारेर फेरि दुबई फर्किएकी छु। यही आउँदो 17 तारिकमा हुन गइरहेको विश्वकर्मा समाज युएईको क्षेत्रीय समितिले आयोजना गरेको तिज विशेष सांस्कृतिक कार्यक्रममा आफ्नो साङ्गीतिक प्रस्तुति दिनको लागि म फेरि दोस्रो पटक युएईमा प्रस्थान गरिसकेको छु। तपाईँहरू सबैजना जतिले हेर्दै हुनुहुन्छ यो भिडियो, सबै आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई चुले निम्तो गर्न चाहन्छु र मलाई एयरपोर्टमा स्वागतका लागि पाल्नुहुने सम्पूर्ण सिङ्गो विश्वकर्मा समाज परिवारलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्ते, धन्यवाद। सबैलाई चुले निम्तो गर्न चाहन्छु र मलाई एयरपोर्टमा स्वागतका लागि पाल्नुहुने सम्पूर्ण सिङ्गो विश्वकर्मा समाज परिवारलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्ते, धन्यवाद।
लड्क्यो घर जालन्छ कर्मले हुई हो मेरो घर, जालन्छ कर्मले हुई हो मेरो घर।
यता के
थिएन टिप्नुभयो? नेपालमा भेट भएको थिएन टिका बहिनीसँग, यस्तो बिजी हुनुहुन्छ अहिले, यहाँ दुबईमा आएर भेट भयो, एकदम खुसी लाग्यो। भेट बनाइदिनु हुने आदरणीय दाजु फकी दाईलाई धन्यवाद, अनि हाम्रो हरि दाई डाङ्गी दाईलाई धन्यवाद है।
के अरे हरि दाई, एकदम thank you. मेरो तर्फबाट पनि दुवैजना दाईहरूलाई धन्यवाद। अनि खासमा यो भेटघाट भन्ने कुरा दुईजनै बिजी भएपछि चाहिँ गाह्रो हुने रहेछ होइन। एकजना खाली एकजना बिजी भए पनि भेट हुन्छ, दुवैजना फ्री भए पनि भेट हुन्छ, तर दुवैजना बिजी भयो भने चाहिँ भेट्न एकदमै मुस्किल हुँदो रहेछ साथीहरू।
त्यो पनि हो, त्यो पनि हो।
मैले पनि जानकी दिदीलाई उहाँ के अरे नेपाल हुँदासम्म स्टुडियोमा खालि भेट भयो भने पनि के छ दिदी नमस्कार सन्चै छ भन्यो। अनि दिदी आउने बेला म जाने भए हुन्छ, दिदी जाने बेला म आउने भए हुन्छ, यस्तै यस्तै थियो हेर्नु हाम्रो कहानीहरू।
यो यस्तो किन भएको?
तर बिजी दुवैजना, I am busy.
I am very busy, I am very busy, you know.
Busy पछाडिको रहस्य के छ?
दिदी पुरै होटेलको मालिक नि, त्यो सँगसँगै स्टुडियोमा धाएको धाई, छोरी पनि पाएको पाइ के अरे
अबि
कतिवटा पाइन् रे? कतिपल्ट पाएको होला एउटा?
एउटा पाएको हुर्काएको हुर्काई,
हुर्काएको हुर्काई, गाह्रो,
म फेरि गीत गाएको गाई, सिरियल बनाएको बनाई,
गीत गाएको गाई, गीत गाएको सिरियल बनाएको बनाई, अनि गाडी चलाएको चलाई, भ्याउन भइसक्यो यता।
पैसा कहाँ राखेको छ साँच्चै भन त्यो दिन नआँटिकन।
लिएर आएको के दाइ अहिले।
अनि त्यति मात्रै हो र, गङ्गा जलमा गएर के के भनेर अनि के अरे मोडल खेलेको खेले,
झन्डै सुकी छन्।
यहाँ हुँदा हुँदा दुबईमा आएर नि मोडल खेलेको खेले।
ए अँ के यहाँ।
साथीहरू, जानकी दिदी र म रमाइलो गर्दै बोटमा हिँड्दै थियौँ। अब भिडियो सकिहाल्यो, हामी फेरि भेट्नेछौँ। नमस्ते, धन्यवाद। यो चाहिँ दुबईको भिडियो ल।